भर्खरको भर्खर नेपाल पुऱ्याइदियो।
अच्छा, यूट्यूब चैनल में डालोगे? अरे वाह।
म चाहिँ हरिद्वार आइपुगेँ, बल्ल बल्ल केदारनाथ दर्शनपछि सिधै। अनि यहाँ चटपटी खान लाग्छु।
मेन तो हर की पैड़ी की आरती है, 6 बजे आरती है।
हरिद्वार चाहिँ म यसै हेर्न आएको खास। आमामा, के के निस्किसक्यो। ये मेरो पहला है यहाँ आने का।
अच्छे से बना।
म ट्राई गर्छु कस्तो हुँदो रहेछ।
हाँ।
आइस भी डाला?
हाँ हाँ बेटा, आइस भी डाल। और पेड़ की हरियाली भी बहुत सुंदर आई है, नहीं?
हमको पसंद आया।
पसंद आया है?
आइस पनि त चिसो मिठो, एकदम मिठो छ। नेपाल के तरफ से ढेर सारी माया। हमको हिंदी भाषा अच्छा भी लगता है और प्रैक्टिस भी।
प्रैक्टिस मतलब कर रहे हो?
हाँ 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 हाँ, वही है।
हरिद्वार में मतलब खाने के लिए नेपाली खाना भी होता है।
मलाई चाहिँ बौद्धको लाफिङ, पानीपुरी, किमा नुडल्स याद आइसक्यो। कहिले पुगाउँ जस्तो भइसक्यो आज 6 दिनमै। अनि यो तराईमा चाहिँ मलाई फाप्दैन। उहाँ चाहिँ उहाँको नोकर रे, उहाँ चाहिँ मालिक रे, त्यस्तो भन्दै हुनुहुन्छ।
ए, नौकर बना दिया।
हिन्दी भाषामा। अनि एकदमै एकअर्काको कोअपरेसन पनि एकदमै राम्रो रहेछ। बाई बाई, फेरि मिलेंगे।
इधर से बेटा, इधर से।
इधर से निकलेंगे, उसके लिए 5 मिनट का रास्ता है।
हाँ।
आप पहुँच गए। मैं चाइनीज का सीनियर शेफ हूँ, मैं नौकरी छोड़ के इनको
वाह।
हरिद्वार में कभी वो करना है पिज्जा कैसल।
हाँ।
कभी खाना हो करा।
पिज्जा कैसल का मैं सीनियर शेफ हूँ, मिलने आता हूँ।
मिठो मिठो खुवाउँथ्यो होला है। टाइमै छैन। ओके, हम इधर से जाएगा।
सीधे जाएंगे।
डाल देना इसको, कब जाएगा?
यति धेरै मान्छेहरू हुनुहुन्छ कि यहाँबाट चाहिँ वृन्दावन सिधा नजाँदो रहेछ रेल चाहिँ। सबैजना लाइनमा हुनुहुन्छ यहाँ। इन्डियामा 130 करोड छ अरे मान्छे। टिकटै पाएन, अब हामी बसमै जाने भयौँ। उहाँ भन्दै हुनुहुन्छ तिमीहरूलाई ठग्यो कि भए कति लियो होइन, त्यसै मलाई भन भन्दै हुनुहुन्छ।
लेकिन वहाँ है बड़ा, वो इधर से जाना पड़ेगा।
पैदल कितना टाइम लगेगा?
पैदल दूर लगेगा।
दूर लगेगा।
20 रुपीस लेगा इधर से।
हाँ।
20 20। अरे उन्हें इन्हें वहाँ ले जाओ ना।
अरे भैया, वहाँ थोड़ा है, इतनी दूर पैदल रास्ता बंद कर रखा है, ये लोगों तो नहाने का है, खाली नहा लेंगे अपना यहीं पे।
सेवा नमस्कार। म केदारनाथ हुँदै वृन्दावनको यात्रामा निस्किएको पनि आज लगभग 7 दिन भइसकेछ। 2025 जुलाईको यो दोस्रो हप्तामा हामी छौँ। नेपाल काठमाडौँदेखि वृन्दावनसम्म करिब 850देखि 900 किलोमिटरको दूरीमा रहेछौँ। अब हरिद्वारबाट हाम्रो यात्रा वृन्दावनतर्फ लाग्दैछ। अब तपाईँहरूलाई पनि भिडियो मार्फत नै वृन्दावन देखाउनेछु। यो माया अनि मैले क्याप्चर गरेको मोमेन्टहरूलाई तपाईँहरूसँग साझा पनि गर्दैछु है। नयाँ गल्लीहरू अनि रहरका अनगिन्ती बालुवाहरू।
म त यस्तै भिड छिचोलेर भए पनि भित्र आइपुगेँ। जे होला होला।
अहिले चाहिँ हामी प्रेम मन्दिरबाट निकै वर रहेछौँ र यो राधाकृष्णको मूल मन्दिर भनेर भनिँदो रहेछ। भिडलाई सम्हाल्दै च्यापिँदै पुगेँ म पनि पूजा गर्नको लागि।
म त हराएँ अब यस ठाउँमा। कस्तो राम्रो रहेछ। हरायो। म त निस्कन्छु, म भयो, म उतै बस्छु, इस्कनमै गर्छु। यहाँ चाहिँ प्रेसर हुनेहरू चाहिँ नयाँ हुन्छ। यत्रो पसिना आइसक्यो।
अब वृन्दावन पुगेपछि प्रेम मन्दिर नपुगी आउँदा त पक्कै पनि खल्लो हुन्छ, यसैले हामी प्रेम मन्दिर सोध्दै बाटो लाग्यौँ।
कति राम्रो राम्रो ड्रेसहरू पाउँदो रहेछ कि। हामीसँगै जसलाई सोध्दैछौँ उनीहरूले पनि म पनि त्यही जाँदैछु, मलाई पनि थाहा छैन भन्दैछन्। मेरो यो सक्यो रे अनि।
ल अब चाहिँ ठ्याक्कै म प्रेम मन्दिरको आँगनमा मेरो पाइला टेक्दैछु।
राधे राधे। मोबाइल टिभीको स्क्रिनमा देखिरहेको प्रेम मन्दिरलाई आज सृजनाले प्रत्यक्ष रूपमा दर्शन गर्न पाउँदा मन अत्यन्तै हलुका भएको महसुस भएको छ र वृन्दावनमा रहेको यो प्रेम मन्दिरबाट पावन अनुभूति तपाईँहरूसँग साझा गर्दा त झनै। वृन्दावन उत्तर प्रदेश राज्यको मथुरा जिल्लामा रहेको एक पवित्र धार्मिक नगरी हो। यो सुन्दर प्रेम मन्दिर श्री कृपालुजी महाराजजीले बनाउनु भएको थियो रे। यसलाई निर्माण गर्न 12 वर्ष लागेको रहेछ। यो मन्दिरलाई श्रीकृष्ण र राधाजीको पवित्र प्रेमको प्रतीक पनि मानिँदो रहेछ। मलाई त यस्तो लाग्यो, वृन्दावनको हावा नै भक्तिपूर्ण छ र प्रेम मन्दिर त्यस हावामा बगेको राधाकृष्णको प्रेम हो। प्रेम मन्दिरलाई धित मरुन्जेल हेरियो, मजाले घुमियो र निहालियो पनि। अब लाग्छु म वृन्दावनमै रहेको गौरी गोपाल, जहाँ थुप्रै गाईहरू र असहाय वृद्ध वृद्धालाई दैनिक कथा र बस्नको लागि व्यवस्था छ। अनिरुद्धाचार्यजी महाराज भारतका प्रसिद्ध कथावाचक र सनातन धर्मका प्रवक्ता हुनुहुन्छ। उहाँलाई पुकी बाबुको नामबाट पनि चिनिने गरिन्छ। यो पटकलाई मैले क्याप्चर गरेको मोमेन्टहरू यति मात्र अपलोड गर्न पाएँ। बाँकी मोमेन्टहरू कारणवश छुटिए, किनभने मेरो फोन स्विच अफ भएको थियो र अर्को फोन चाहिँ रिसेट भएको कारणले बाँकी भिडियोजहरू चाहिँ देखाउन सकिनँ। वृन्दावनको भिडियोजहरू चाहिँ यति नै। अब हाम्रो भेट अर्को भिडियोमा। जान्छु ल,